Hello guys, welcome to my channel. अनि आजकल चाहिँ म डेली भ्लग गर्ने कोसिस गरिरहेको छु, तर देखाउनलाई केही पनि छैन। अनि मलाई चाहिँ हल्का सन्चो नभए जस्तो भइरहेको छ एक हप्तादेखि, र पनि म भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि हिजो बेलुकादेखि चाहिँ खोकी चाहिँ अलिक धेरै नै लाग्न थालिसकेको छ। सो त्यही भएर आजदेखि बाहिरको खानेकुरा बन्द, अनि तातो पानी खान्छु, चिसो पानी पनि बन्द गर्छु। यो के हो यस्तो? त्यही भएर मुख बिग्रिन्छ, जे पाए त्यही नलगा, यत्तिकै छोडिदिए भनेको थिएँ नि मैले। हेर मेरो मुख हेर, मैले अहिलेसम्म केही एउटा मेकअप केही दलेको छु? हँ, मेकअप केही दलेको छु? यहाँ केही छ मेरो फेसमा? छैन नि। यो चाहिँ मेरो भाइ हो गाइज होइन। यो चाहिँ अर्को रुम हो हाम्रो। म प्रायः जस्तो यो रुम देखाउँदिनँ, यो चाहिँ हाम्रो अर्को रुम हो। प्रायः सबै सामान यही कोठामा छ, मेरोमा चाहिँ केही म राख्दिनँ क्या। हतपत म यहाँ किन आएको थिएँ? केही त गर्न आएको थिएँ यो रुममा। त्यो कोठा म के लिन गएको थिएँ मैले कस्तो बिर्सेँ क्या। अब म केही लिन त गएको थिएँ क्या। अनि अर्को कुरो यहाँ हेर्न सक्नुहुन्छ, के भएर यो घाउ निक्ल्यो मलाई नै थाहा छैन। अहिले पो यसो थाम्छु दुख्छ अनि थाहा भयो क्या। अनि मैले तातो पानी पनि खाइसकेँ, दबाई पनि खाइसकेँ। अब फट्याक्से रेडीबाट फट्याक्से काममा पुग्छु, काममै भेटौँ ल। अनि अहिले चाहिँ म पसल आइसकेँ। अब सुरुमा त म पानी तताउँछु किनकि खोकी लास्ट लागिरहेको छ। अनि पानी तताउनुको लागि चाहिँ यहाँ मसँग यो जग छ एउटा। अनि यो जग चाहिँ मैले कहिले किनेको थिएँ भने म कफी खानको लागि यो दोकान खोल्ने बित्तिकै सुरुमा मैले यो जग किनेको थिएँ। अहिले चाहिँ कफी त्यति खाँदिनँ किनकि सन्चो छैन, सो त्यही भएर हो। अब फेरि एक महिना पछाडि फेरि स्टार्ट गर्छु कफी खान। अनि अहिले चाहिँ पानी तताउँछु, पानी तताएर अनि एकछिन सेलाउँदै गर्छु। सेलाउँदै गरुन्जेलमा म यो सिसा, यो यिनीहरू अलिकति पुसपास गर्छु। 2-3 दिन भयो नपुसेको। मैले चाहिँ अहिले पुसपास गरिसकेर बसेको। अनि तातो पानी तताएँ यहाँनिर छ। अब यो तातो पानी खाइसक्छु किनकि खोकी लास्टै लागिरहेको छ क्या मलाई 4-5 दिनदेखि।
Many hours later.
सुसनलाई कल गरेको, सुसन धरानमा छ अरे। अनि स्कुटी लिन जाऊ, उहाँ सोरुममा छ पत्रुकीमा भनौँ। अनि म अहिले स्कुटी लिन पत्रुकीमा आएको छु। अनि स्कुटी यहाँभित्र आएको रहेछ। अनि अहिले मसँग एउटा के लफडा भयो भने मैले हतार हतारमा पैसा नबोकिकन हिँडेँ। सो यहाँ आएर पैसै छैन, अनलाइन नै नचल्ने अरे। अनि सो त्यही भएर यहाँ केटिएम सोरुमको दाइसँग पैसा मागेर अनि सिटी भाडा दिएर अब यहाँ स्कुटी लिएर धरान जान आँटेको थिएँ, तर अब धरान जानु परेन, म यहीँ बिगबार अगाडि पर्खिन्छु। अनि सुसन आउँछ, अनि सुसनसँग अनि घर जाने। स्कुटी यहाँ छ। अनि एउटा केही छ यो घुमाउने। यो स्कुटीको यो जुन चाबी हाल्यो भने स्टार्ट हुन्छ कि। म स्कुटी लिन आएको, यो स्कुटी नै स्टार्ट हुँदैन क्या। यस्तो गर्दाखेरि भ्याँ भ्याँ मात्रै गर्छ, स्टार्ट हुँदैन। किक हान्दा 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 पसिना नै आयो। अब सुसन धरानबाट आउँछ अरे, अब यहीँ आएर सुसनले आफै लिएर जान्छ। म सक्दिनँ यो स्कुटी ल्याउन, मलाई आएन यो, मतलब स्टार्ट गर्न आएन मलाई, किकबाट आउँदैन, मलाई डाइरेक्ट कुदाउन मात्र आउँछ। खोइ स्टार्टै भइरहेको छैन यो, घारघार गरिरहेको छ। साँच्चै भनेको स्टार्ट गरी हेर त। लगाइ छैन। सुसन चाहिँ आइसक्यो भर्खरै धरानबाट। मलाई स्कुटी लिन पठाएको थियो, मलाई स्कुटी स्टार्टै गर्न पाइनँ। गर त ख्यार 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 पनि गर्दैन त, स्टार्ट हुन्छ नि, हुँदैन गर्दैन, भ्यार गर्छ ऊ हो त्यस्तो मात्रै गर्छ। ल सुसनले चाहिँ फेरि आउने बित्तिकै स्टार्ट गर होइन, खोइ गर त फेरि। मैले गर्दा स्टार्ट भइरहेको थिएन क्या।
स्कुटी स्टार्ट गर्न आउँदैन।
इ आउँदैन, जहिले कुदाएको होइन।
आउने भए के गर्थ्यौ?
कसरी स्टार्ट गर्यो भन्नु त?
हँ?
त्यही थिचेर स्टार्ट गर्यो होइन, मैले जसरी स्टार्ट गर्छु।
अनि के थियो त्यति स्टार्ट गर्छ?
मैले गर्दा भएन नि त।
के त?
तिमीले छुने तिम्रो स्कुटी तिमीले भनेको मानेको नि, अरू के हो त। सुसनलाई पर्खे पर्खे सुसन आयो, स्कुटी स्टार्ट गर्यो, मलाई दियो। म आज आउन पाउँदिनँ, म राइडमा जानु छ। सो त्यही भएर म अब धरान फेरि निक्लिन आँटेको, तिमी घरमा लगेर स्कुटी राख भनौँ। सो मैले घरमा लगेर स्कुटी यहाँ यसरी राखिदिइसकेको छु। अब म माथि जान्छु अनि खानासाना खान्छु अनि म सुत्छु।
If you wanna know what it's like, I can't stay here forever, stay here forever. No. Baby, I'm just keeping it real. You hold me down all the way.